उहाँहरूको मुखमा चाहिँ बालेन र बेलुन बाहेक अरू केही आउँदो रहेछ। हाम्रो यसो उसो गरे बालेन, यसो उसो गरे बालेन, उहाँको बालेन बालेन भन्ने बानी लाग्दा लाग्दै बालेनै नाम आयो।
भनेपछि बालेनसँग र बेलुनसँग डराएका छन्।
एकदम नै डर रहेछ भन्ने त अस्तिबाट देखिहाल्यो।
हिजोको दिनमा ज्ञानेन्द्र शाहीले जसरी भन्नुभएको थियो अहिलेको सांसद भनेको साँच्चीकै हेर्ने हो भने वृद्धाश्रम हो भन्दै गर्दा यो हिजोको बोलीले कतै वृद्धाश्रम जस्तै लाग्छ त?
रुपियाँको भेटी चढाउँछौँ तर घरका बाबुआमालाई रुवाउँछौँ, त्यो धर्म पक्कै पनि होइन। रविजीले आफ्नो देशको मठ मन्दिरको प्रचार प्रसारको लागि हिँड्नु भएको भन्दा पनि आफ्नो मन शान्तिको लागि पनि र आफ्नो देशको जुन मठ मन्दिरको पनि एउटा देखिन्छ नि त, ओहो रवि गएको रे फलानु मन्दिर भनेपछि हामी सबै नेपाली जनता पनि यहाँ पनि ए यो मन्दिर रहेछ है भन्ने कुरा हामी आस्था राख्ने मान्छे पुग्छौँ पनि। त्यसैले गर्दा नेपालकै नै लागि संस्कृति जगेर्ना हुन्छ नि त।
रवि लामिछाने चितवनमा जसरी लाल पूर्जा पाइसकेपछि चाहिँ बेपत्ता भयो भनिएको छ, साँच्चीकै बेपत्ता भएका हुन् त?
रवि लामिछाने बेपत्ता हुनेमा होइन, बेपत्ता पार्नेमा पर्नु भएको छ। त्यसैले गर्दा बेपत्ता होइन, मौन बसेको नि। आक्रमण गर्ने बेला मौन बस्छन् मान्छेहरू, किनभने दुश्मनले थाहा पाउँछ भन्ने हुन्छ। त्यसैले गर्दा मौन बसेका हुन्, कमजोर भएर होइन र लुकेका पनि होइनन्।
तर कतिपयले त अहिले मुद्दै मुद्दा परे अब अमेरिका भागे होला पनि भनिरहेका छन्।
भन्नलाई पैसा लाग्दैन, झोले झाम्टे मासुमा बिक्ने यी दलालहरूले भनेका हुन्, त्यस्ता भन्नेलाई मतलबै छैन। जब भनेर पो त काम गर्न रमाइलो हुन्छ त। त्यसैले गर्दा नि मौन बसेका हुन्, एकदम भाग्ने खालकामा छैनन्, भगाउने खालकामा छन्। अब को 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 भाग्ने, झोली झाम्टा बोकेर भाग्ने दिन आइसकेको छ, त्यही भएर हिसाब किताब हुँदैछ।
यति बेला हेर्ने हो भने पछिल्लो समय माओवादीले पनि रासपालाई साथ दिएको देखिएको छ। तर यो साथ दिँदै गर्दा रवि लामिछाने चाहिँ एकाएक हिजो अदालतबाट छुटिसकेपछि धरोटीमा रिहा भइसकेपछि चाहिँ आखिर हराउनुको कारण तपाईँले भन्नुभयो जस्तै हराउनुलाई अर्थात् अरूलाई गायब बनाउनकै लागि एकछिन आफू गायब भएका हुन् त?
गायब त पक्कै पनि भएको छैनन्, किनभने यो मुद्दा मामिला यताउतिले गर्दा उनी धेरै धर्मकर्मपट्टि पनि लागेका छन्। किनभने हामी हिन्दू संस्कारमा मान्ने मान्छे हो, धर्मलाई पनि मान्नुपर्छ भन्ने हाम्रो संस्कार छ। किनभने मन शान्त गर्नलाई, धर्मभन्दा पनि मन शान्तको लागि पाठ पूजातिर पनि लागिरहनु भएको छ र मौन बसेको कारण कसैलाई आक्रमण गर्नलाई यो पनि हो।
पाठ पूजामा त हेर्ने हो भने त रवि लामिछाने भन्दा गगन थापा अग्रपङ्क्तिमा देखिए त महाकुम्भमा।
महाकुम्भमा गएर त्यो दुनियाँले मुतेको ठाउँमा गएर नुहाउँदैमा पाप पखालिन्छ र त्यो चाहिँ मलाई चाहिँ विश्वास लागेन है। त्यस्तो त्यहाँ गएर झन् रोग उत्पन्न, जति मान्छे नुहाएर आउनु भएको छ नि त्यो मान्छे रोगी भइरहनु भएको छ, किनभने त्यहाँ प्रदूषण एकदम नै बढी, ती मुद्दिनी ती आची गरिदिने, त्यस्ता त्यस्ताले मैले पाप पखालिन्छ। त्यो कुम्भ मेलाको अपहेलना गर्न खोजेको होइन, धर्मलाई मान्नुपर्छ, तर त्यहाँको फोहोर व्यवस्थापन नभएर हरेक मान्छे कुम्भ मेला गएर आएर बिरामी परेका छन्। त्यसको चाहिँ त्यो कारणले गर्दा त्यहाँ गएर पाप पखाली, पापै नगर्नुहोस् न, पखाल्नै पर्दैन नि। नुहाएर पखालिने भए त यहीँ गएर उसा के अरे बागमतीमा गएर पखाली भयो भने बरु हाम्रो बागमती सफा सुग्घर छ, त्यहाँ गएर पखालियो भने पाप पखालिन्छ। कुम्भ मेलामा गएर पाप पखालिन्छ, यो सबै गलत हो।
तर त्यो भन्दै गर्दा त यति बेला कुम्भ मेलाको जुन खालको प्रचार गरिरहेका छन् त्यो कुराले त असर गर्ला नि। भारतले पनि नेपालको धर्म अमेरिकाले पनि नेपालको धर्म मास्नको लागि जति बजेट खर्च गरेको भन्ने यति बेला चर्चा भइरहेको छ।
हजुर,
यो कुम्भ मेलामा तपाईँले जोड्दै गर्दा कतै तपाईँ पनि त नेपालको धर्म विरोधी त होइन भन्ने प्रश्न।
एकदम नै गलत। म हिन्दू संस्कारमा एकदम बिलिभ गर्ने मान्छे हो र हिन्दू संस्कार र हिन्दू नारी पनि हो। त्यसैले गर्दा धर्मको विरोध मैले पक्कै पनि गरेको होइन, मैले फोहोरको विरोध गरेको, त्यहाँ व्यवस्थापन भएन भन्नेको विरोध गरेको। मान्छे विभिन्न रोगी भए किनभने त्यहाँको प्रदूषण, त्यहाँको अव्यवस्थित तरिकाले गर्दा हेर्नुहोस् मान्छे कति किचाकिच गरेर मान्छे मर्न पनि बाध्य भयो नि। अस्ति भर्खर एक्सिडेन्ट भएर हाम्रो नेपाली रूपन्देहीका दुईजना बुढाबुढी पनि मरे। भनेपछि हेर्नुहोस् त व्यवस्थापन गतिलो हुनु पर्यो, मेला लगाउने तर व्यवस्था अस्तव्यस्त भयो। त्यसैले गर्दा हो, म धर्मको विरुद्ध पक्कै पनि होइन, म हिन्दू धर्म हो, म खुलेर भन्न सक्छु, म धर्मको कहिले पनि विरोध गर्दिनँ र धर्मलाई विरोध गर्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो।
अहिले रवि लामिछानेको एक हिसाबले हेर्ने हो भने देशप्रेमी किन पनि देखिएको छ भने जसरी गगन थापा महाकुम्भ जानुभयो, भारत जानुभयो, भारत जानुको नुहाउनु मात्र होइन, उहाँ सेटिङको लागि होला भनेर व्यापक चर्चा पनि छ।
हजुर,
तर रवि लामिछाने चाहिँ नेपालको सङ्कटा मन्दिर, पशुपति मन्दिर,
बटुक भैरव
पाथिबारा जस्ता विभिन्न ठाउँलाई जानुभएको छ। उहाँ आफ्नो देशको धर्म अर्थात् धार्मिक स्थलको प्रचार गर्दै हुनुहुन्छ कि साँच्चीकै देवतासँग आश गरेर केही आस्था मागिराख्नु भएको छ?
आशै गरेर पाउने त केही पनि होइन, कर्म गर्नुपर्छ, कर्मको मात्रै फल पाउने हो। धर्ममा गयो, भगवान्को थाना गएर लम्पसार गरेर 10 दिन 10 रात सुतेर बस्दैमा पाउने केही होइन, कर्म आफूले गर्नु पर्यो। तर मन शान्तिको लागि भगवान्सँग जाने हो, किनभने हाम्रो आस्थाको केन्द्रबिन्दु को भने भगवान्। हामीलाई के सिकाइएको छ, भगवान् भनेर नियम कानुनमा राख्नलाई भनेर भगवान् लिएर आइएको हो र हामी नियममा कानुनमा बस्न सक्छौँ भनेर भगवान्लाई पुज्छौँ। यो मन शान्तिको लागि जाने हो। आफ्नो देशको भगवान्लाई पुजौँ न, सबभन्दा भगवान् त आफ्नो बाबुआमा हो। मेरो सिद्धान्त अनुसार बोल्ने भगवान् भने आफ्नो बाबुआमा हो, उहाँको सेवा गरौँ न, कुनै मठ मन्दिर जानै पर्दैन। दुनदेखि दिन दुखी खाना नपाउने असहाय अशक्तलाई सेवा गरौँ, त्यही हो धर्म। तर हामी नि 1000 रुपियाँको भेटी चढाउँछौँ तर घरका बाबुआमालाई रुवाउँछौँ, त्यो धर्म पक्कै पनि होइन। रविजीले आफ्नो देशको मठ मन्दिरको प्रचार प्रसारको लागि हिँड्नु भएको भन्दा पनि आफ्नो मन शान्तिको लागि पनि र आफ्नो देशको जुन मठ मन्दिरको पनि एउटा देखिन्छ नि त, ओहो रवि गएको रे फलानु मन्दिर भनेपछि हामी सबै नेपाली जनता पनि यहाँ पनि ए यो मन्दिर रहेछ है भन्ने कुरा हामी आस्था राख्ने मान्छे पुग्छौँ पनि। त्यसैले गर्दा नेपालकै नै लागि संस्कृति जगेर्ना हुन्छ नि त।
अहिले रासपासँग जनताको ठुलो आश, विशेष गरी जनताको पक्षमा बोलिदिन्छ भन्ने थियो, तर हेर्ने हो भने पाथिभरा मन्दिर केबल कारको विषयलाई लिएर रासपाले कतै पनि मुख खोलेको देखेन। रासपा अहिले जनतासँग छ कि राज्यसँग?
रासोपा पक्कै पनि जनतासँग छ। हिजै देख्नुभयो होला संसद भवनमा सुमना श्रेष्ठले एउटा आवाज उठाउँदा उहाँलाई समय दिएन, तर त्यही रोस्टममा एउटा एमालेको सांसद हुनुहुँदो रहेछ उहाँ, जुन पोखरा उपमहानगरपालिकाका मेयर भन्न पर्ने ठाउँमा काठमाडौँका उपमहानगरपालिकाका मेयर बालेन भनेर सम्म उहाँले सम्बोधन गर्नुभयो। उहाँलाई सम्बोधन देश र जनताको लागि सम्बोधन गर्ने ठाउँ उहाँले त्यो सहानुभूति दिनुपर्ने आवश्यक पनि म देख्दिनँ। संसद भवनमा गएर नयाँ कुराको प्रस्तुति दिने हो, देश र जनताको लागि प्रस्तुति दिने हो, तर सुस्वास्थ्यको कामना गर्न भनेर त्यहाँ गर्नुपर्छ सुस्वास्थ्यको कामना। तर रोस्टममा समय अनुसार सुमनाले एउटा भारतमा विचलित परेकी एउटी मर्डर हो कि आत्महत्या हो, त्यो कुराको आवाज उठाउनलाई उनले समय माग्दा समय दिएन। तर एमालेकै एउटा नेताले नेत्रीले भनेको सुन्नुभयो होला, बेलुन काण्ड देख्नुभयो होला। हाम्रो बेलुन काण्डले नि उग्र रूपले यसलाई ट्रोल बनायो। त्यही भएर बोल्न नजान्ने मान्छे किन बोल्नु पर्यो, चुपलाएर सुनेर बसे भइहाल्यो। यति भए पनि संवेदना भनेर स मात्रै भएको थियो, उहाँले धन्न त्यसलाई चाहिँ अलिकति मिलाउनु भयो र ट्रोलबाट अलिकति बच्नुभयो। त्यही पनि बालेनलाई जोड्नुभयो। बालेन उहाँहरूको मुखमा चाहिँ बालेन र बेलुन बाहेक अरू केही आउँदो रहेछ। हाम्रो यसो उसो गरे बालेन, यसो उसो गरे बालेन, उहाँको बालेन बालेन भन्ने बानी लाग्दा लाग्दै बालेनै नाम आयो।
भनेपछि बालेनसँग र बेलुनसँग डराएका छन्।
एकदम नै डर रहेछ भन्नेको त अस्तिबाट देखिहाल्यो।
हिजोको दिनमा ज्ञानेन्द्र शाहीले जसरी भन्नुभएको थियो अहिलेको सांसद भनेको साँच्चीकै हेर्ने हो भने वृद्धाश्रम हो भन्दै गर्दा यो हिजोको बोलीले कतै वृद्धाश्रम जस्तै लाग्छ त?
हेर्नुहोस् त, त्यहाँ सांसद भवनमा हामीले हेर्ने हो भने हामीलाई लाज हुन्छ। अन्तर्राष्ट्रिय स्तरले नि त त्यो संसद भवनमा चलिरहेको कुरा त पक्कै हेर्छ होला। मलाई त लाज लाग्छ, कोही निधाएर यसरी झुलेका छन्, कोही गरेर ऊ खराटा मारेका छन्। के हाम्रो संसद भवन त्यहाँ खराटा मार्ने, निदाउने, अनि उनले उहाँ भाषण गरिरहेको छ, उहाँहरू उहाँ चोचो मोचो जोडेर कुरा गर्नुहुन्छ। त्यो चोचो मोचो जोड्ने ठाउँ हो? त्यो त देश र जनताको लागि निर्णय गर्ने ठाउँ हो। हामीले त उहाँहरूलाई देशको लागि केही गर्नुहुन्छ कि भनेर पठाएको ठाउँ, उहाँहरू त चोचो मोचो जोड्ने, घुर्ने, सुत्ने ठाउँ रहेछ। रातभरि के गर्नुहुन्छ कुन्नी, दिनभरि आएर संसद भवनमा सुत्नुहुन्छ। यो देशमा त लाज लाग्यो, घिन लाग्यो नेताहरू भन्न एकदम वृद्धाश्रम जस्तो देखिएको छ। हेर्नुहोस् त, 60 पुगेपछि मात्रै नेता बन्न गएका छन्, युवालाई बोल्न दिएका छैनन्, आफ्नो मात्रै आफू यो सर्वे सर्वा हामी हो भनेका छन्। अनि वृद्धाश्रम त हो नि यो।
अहिले ती व्यक्तिहरू बोलिराख्दाखेरि रासपाका नेताहरू अर्थात् विशेष गरी रवि लामिछानेको प्रवेश नभइसकेपछि रासपा हच्किएको हो, कुनै कुनै विषयमा मात्रै रासपाले प्रश्न उठाउँछ, नत्र भने रासपा पछि हटेर बसेका छन् भन्छ नि।
एकदम नै गलत हो। रासोपा कहिले हच्किँदा नि हच्किँदैन र पछि हट्ने होइन, पछि हटाउनेमा अगाडि बढेको छ रासोपा। रासोपाले हेर्नुहोस् त देश र जनताको लागि आवाज उठाइरहेछ। सुमनाजीले हिजो आवाज उठाउँदा बोल्न दिएन, किनभने यहाँ रविजीलाई मुद्दा पर्या भएर यो रासोपा के हो र अब रवि छैन यिनीहरूलाई जे गरे हुन्छ भनेर होला। यो गलत हो। यो मिडिया मार्फत उहाँले राम्रो सन्देश पनि त दिन खोज्नुभयो। रोस्टममा मैले बोल्न पाइनँ, तपाईँहरू मार्फत म बोल्दैछु। एउटा नारीले न्याय पाउनुपर्छ, हाम्रो नेपालीको छोराछोरी हो, उसले न्याय पाउनुपर्छ। 500 जना नेपालीलाई लखेटिएको छ, भिख माग्न गएका हुन् हाम्रो नेपालीहरू, पक्कै पनि पढ्न गएका हुन्, लाख लाखका बिटा तिरेर, ती लाख लाखको बिटा तिर्ने म पनि एउटा आमा हो, मेरो पनि छोराछोरी इन्डिया पढेर आएका हुन्, मैले फोकडा फ्रीमा कसैले पढाइदिए होइन, लाखको बिटो तिरेर पढेर आएका हुन्। त्यसमा पनि खान नपाएको हाम्रो एउटा कलेज युनिभर्सिटी चलाउनेले तिमीहरूको नेपाल चलाइदिन्छ भनेर त्यस्ता अभिव्यक्ति सुद्धा आएको देख्दा नि यी नेताहरू छन् नि, अब त मलाई त यी नेताहरूसँग चाहिँ खबरदारी गर्न मलाई बोल्ने एउटा खबरदारी गर्ने काम चाहिँ उहाँहरूले गर्नुपर्छ। जे मलाई चाहिँ नेपाललाई, हामी नेपाली नि कमजोर छैनौँ, एक थोपा रगत हुन्जेलसम्म लड्ने वीर गोर्खाली हो हामी, हामीलाई कसैले पनि होच्याउनु पर्दैन र दाग लाउनु पर्दैन।
रासपालाई यति बेला टाउकोमा यसरी बोक्दै गर्दा हिजोको रासपाको पालोमा पनि त विभिन्न घटना घटेका थिए, तर ती घटनामा पनि त न्याय नपाएको त हो नि।
हजुर,
रासपा पनि सत्तामा त गइसकेपछि त जनताको लागि बोलेको देखिएन।
सत्तामा बसेर काम गर्न खोज्दा खोज्दै कसरी रासोपालाई रातारात ढलाइयो। यहाँ काम गर्न जम्मा 1 महिना 4 महिना काम गरेर हुन्छ त, यहाँ 35 वर्ष बस्नेले त केही गर्न सकेका छैन। जब 4 महिना मन्त्री हुँदा, गृहमन्त्री हुँदा के गर्ने, गरेन गरेन, गर्ने बेला त आउँदैछ। अब भ्रष्ट दलालहरूलाई एक एकलाई त गर्ने बेला आउँदैछ नि, हेर्न बाँकी नै 84 आओस् न। मिसन सबभन्दा पहिला नि आफ्नै सरकार हुनु पर्यो।